नयाँ सरकार गठनका लागि कहीँ कतै संवैधानिक अड़चन नभएको कंग्रेस र माओवादी केन्द्रका कानून व्यवसायीको सुझाव। संविधानको धारा 298मा टेकेर नयाँ प्रधानमन्त्री चयन गर्न सकिने दावी। त्रिभुवन विश्वविद्यालयमा जागिर खाने सह प्राध्यापक र उपप्राध्यापकलाई आफ्नै कलेज र स्कूलमा काम गर्न भ्याइ नभई प्रथम त्रैमासिक परीक्षा सकिँदा पनि 51 जिल्लामा विद्यार्थीले पूरा सेट पुस्तक पाउन सकेनन्। पुँजीगत लाभकरको 10% रकम तिर्नुपर्ने समय सकिँदै लाग्दा समेत एनसेलले लाभकर बुझाएन। टर्कीमा सैन्यको विफल पार्न गरिएको कारवाहीमा 161 जनाको मृत्यु, 1440 जना घाइते। र इंग्ल्याण्ड विरूद्धको पहिलो टेस्टमा पाकिस्तानको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
कंग्रेस र माओवादी केन्द्रलाई कानून व्यवसायीहरूले संविधानको संक्रमणकालीन व्यवस्था अन्तर्गतको धारा 298मा टेकेर नयाँ प्रधानमन्त्री चयन हुने भन्दै कहीँ कतै संवैधानिक अड़चन नरहेको प्रश्न पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं र केही कानून व्यवसायीबाट वर्तमान सरकारलाई निरन्तरता दिने ढंगबाट संविधानको व्याख्या हुन थालेको भन्दै कंग्रेस र माओवादीले संविधानको प्रावधानबारे संविधानविदसँग शनिबार गरेको परामर्शमा उनीहरूले प्रश्न पारेका हुन्। कंग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल सहित दुवै दलका नेताहरूलाई उपस्थित कानून व्यवसायीले नयाँ प्रधानमन्त्री चयन गर्ने संवैधानिक अड़चन कहीँ कतै नरहेको सुनाएका हुन्। कानूनविदहरूको सुझावकै आधारमा कंग्रेस र माओवादीले प्रधानमन्त्री चयन सम्बन्धी संविधानको धारा 298 अन्तर्गतको व्यवस्थामा टेकेर नयाँ प्रधानमन्त्री चयन प्रक्रिया अघि बढ़ाउन सभामुख ओमसरी घरतीलाई आग्रह गर्ने भएका छन्। उनीहरूले सभामुख घरतीलाई अविश्वासको प्रस्ताव पारित भए लगतै संविधानको धारा 298 र व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को व्यवस्था उल्लेख गरेरै सहमति सरकारका लागि आह्वान गर्न राष्ट्रपति समक्ष पत्र पठाउन सुझाव दिने भएका हुन्। कानून व्यवसायीको सुझावपछि माओवादी अध्यक्ष दाहालले प्रधानमन्त्री ओली संवैधानिक व्यवस्था विरूद्ध गएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले संविधान र नियमावलीमा सरकार गठन र विघटनबारे प्रष्ट व्यवस्था हुँदाहुँदै राष्ट्रवादको आवरणमा पूर्व राजावादीसँग मिलेर ओलीले चलखेल गरेको आरोप लगाउनुभयो। यसैबीच कंग्रेस र माओवादी केन्द्रले आफ्नो नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई पुनः आह्वान गर्ने तयारी गरेका छन्। एक रिपोर्ट।
संविधानको धारा 298 को उपधारा 8 को खमा प्रधानमन्त्री विरूद्ध अविश्वासको प्रस्ताव संसदबाट पारित भए पदमुक्त हुने व्यवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि आगामी साउन 6 गतेबाट संसदमा छलफल शुरू भई पारित प्रक्रिया अघि बढ्नेछ। विज्ञहरूले नयाँ सरकार गठनका लागि कुनै संवैधानिक जटिलता नरहेको स्पष्ट पारेका छन्। संविधानविद सूर्य ढुंगेलले संसदबाट अविश्वासको प्रस्ताव पारित भएको पत्र संसदले राष्ट्रपति समक्ष पठाएपछि संविधानको धारा 298(1) बमोजिम सहमतिका लागि आह्वान गर्न सक्ने र सहमति कायम नभए बहुमतीय प्रक्रियामा प्रवेश गर्न कुनै समस्या नरहेको बताउनुभयो।
नयाँ सरकार गठन हुने प्रशस्त ठाउँ छ र अहिले जुन बाहिर जुन व्यापक अफवाह छ के भने धारा 298 अन्तर्गत नयाँ सरकार गठन हुन सक्दैन भन्ने जुन अफवाह छ त्यो गलत हो। संवैधानिक तौरबाट त्यो स्पष्ट संविधानको धारामा क्लियर गरेको छ। अबको नयाँ जुन अविश्वास प्रस्ताव पास भएपछि तपाईँको नयाँ सरकारको गठनको प्रक्रिया पनि त्यही अन्तर्गत जुन कुरालाई नियमावलीले स्पष्ट पारेको छ, कुनै कारणबाट यो यदि सरकार हट्यो भने, सरकार विस्थापित भयो भने अर्को सरकार गठन हुने प्रक्रिया पनि त्यही 298 अन्तर्गत नै प्रारम्भ हुन्छ।
18 जना कानून विज्ञहरूसँगको परामर्शपछि कंग्रेस तथा माओवादी केन्द्र नयाँ सरकार गठन गर्ने व्यवस्था नरहेको भन्दै प्रधानमन्त्री ओलीबाट भ्रम छर्ने काम भएको निष्कर्षमा पुगेका छन्। माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले जनतामा नयाँ सरकार गठन हुनै नसक्ने भ्रम पैदा भएकाले सो विषय प्रश्न पार्न सुझाव लिएको जानकारी दिनुभयो।
संविधानको उल्टो व्याख्या गर्ने, वकिलको हैसियतले व्याख्या गर्ने, कानूनविदको हैसियतले, संविधानविदको हैसियतले व्याख्या होइन कि कसैको वकिलको हैसियतले मुद्दामा बहस गरे जस्तो गरेर भ्रम सिर्जना भयो। जनतामा धेरै भ्रम सिर्जना भएको हुनाले त्यो भ्रम सिर्जनालाई काट्नको निम्ति
विज्ञसँगको सुझावपछि कंग्रेस तथा माओवादी केन्द्रले संवैधानिक व्यवस्था पालना गर्न प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउने भएका छन्। कंग्रेस सांसद रमेश लेखकले प्रधानमन्त्री ओलीलाई दुविधा नराख्न गठबन्धनले आग्रह गर्ने बताउनुभयो।
298 बमोजिम अविश्वासको प्रस्ताव पारित भएर प्रधानमन्त्री स्वतः आफ्नो पदबाट मुक्त हुन्छन् र 298 नेपालको संविधानको धारा 298 र व्यवस्थापिका संसदको नियमावली 49 र 160 बमोजिम नयाँ सरकार यसै 298 अन्तर्गत नयाँ सरकार बन्न सक्दछ, त्यसमा कुनै दुविधा छैन।
प्रधानमन्त्री ओलीले संक्रमणकालीन व्यवस्था अनुसार नयाँ सरकार गठन हुन संवैधानिक अड़चन भएको बताएपछि जवाफ दिन कंग्रेस तथा माओवादी केन्द्रले कानून विज्ञसँग परामर्श गरेका हुन्। गठबन्धनले अब नयाँ सरकार गठनका लागि संवैधानिक व्यवस्था पालना गर्दै मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने तयारी गरेको छ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, काठमाडौँ।
यसैबीच आजको कार्यक्रम द हेडलाइनर्समा आज हामी संविधानविद डाक्टर विपिन अधिकारीसँग कुरा गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला।
उच्च माध्यमिक विद्यालय संघ हिसानका अध्यक्ष रमेश सिलवाल र निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसी दुवै त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक हुन्। त्रिवी अन्तर्गत त्रिचन्द्र क्याम्पसमा अध्यापनरत सिलवाल 27 वर्षदेखि र केसी 24 वर्षदेखि त्रिवीमा सेवामा छन्। तर सिलवालले त्रिवीको जागिरका अलावा कलेज, हिसान र राजनीतिक नियुक्तिका पदहरू धानिरहेका छन्। यसैगरी केसी वर्षौंदेखि आफ्नै निजी विद्यालयमा व्यस्त छन्। सिलवाल र केसी उदाहरण मात्रै हुन् जो त्रिवीमा हाजिर मात्रै गरी अन्यत्र जागिर पकाइरहेका छन्। त्रिवीमा अध्यापनरत उनीहरू जस्ता हजार भन्दा बढ़ी उपप्राध्यापक र सहप्राध्यापक जागिर त्रिवीमा खाएर काम चाहिँ निजी कलेज र स्कूलमा गरिरहेका छन्। कहिले त आफ्नै कलेज र स्कूल कतिले आफ्नै कलेज र स्कूल चलाइरहेका छन्। यो क्रम वर्षौंदेखि चलिरहेको छ। उनीहरू आफू अनुकूल समय गुजार्दै प्राध्यापकमा बढुवा हुने मौका समेत कुरिरहेका छन्। सिलवालले भने प्राज्ञिक कार्य गर्न त्रिवीबाट पूर्व स्वीकृति लिन जरुरी छैन, आफ्नो सिफ्टमा पढ़ाए पुग्छ। आफ्ना शिक्षकलाई अन्यत्र पढ़ाउन नदिँदा त्रिवीलाई नै घाटा लाग्ने तर्क गर्दै उनले थपे, प्राध्यापक निजामतीको सचिव स्तर र सहप्राध्यापक सहसचिव स्तरको हुन्छ, तर त्रिवीले बस्ने कुर्सी समेत दिएको छैन। खोजी अनुसन्धान गराउन पनि सक्दैन। नियमन गरेर प्राध्यापकको स्तरीकरण गर्ने निकाय त्रिवी नै भएकाले सम्बन्धन दिन बाधा नपर्ने उनको भनाइ छ। सिलवाल जस्तै केसी पनि सृजनात्मक क्षमता भएका शिक्षकले त्रिवी र अन्यत्र पनि काम गर्न सक्ने तर्क गर्छन्। क्षमतालाई रोक्नु व्यवहारिक नहुने उल्लेख गर्दै उनले भने अन्तःसेवा गर्दा त्रिवीले आपत्ति मान्नु हुँदैन, होइन भने त्रिवीले प्राध्यापकलाई अनुसन्धानका काम दिन सक्नुपर्छ। विप्लव माओवादीका क्रान्तिकारी विद्यार्थीले त्रिवीको जागिर खाएर आफ्नो निजी शिक्षण संस्था चलाउने मालिकलाई कारवाही गर्न दबाव दिएपछि त्रिवीलाई कारवाही चलाउनु पर्ने बाध्यता आइपरेको छ। यसैबीच प्रथम त्रैमासिक परीक्षा सकिँदा पनि 51 जिल्लाका विद्यार्थीले पूरा सेट पुस्तक पाउन सकेका छैनन्। सबैजसो जिल्लामा 6 र 7 कक्षाको पूरा सेट तथा 9 र 10 को ऐच्छिक विषयको पुस्तक अभाव देखिएको छ। शिक्षा कार्यालयले विभागमा पठाएको विवरण अनुसार 24 जिल्लामा 1 देखि 10 कक्षासम्मका विद्यार्थीले पूरा सेटमा पाठ्य पुस्तक पाएका छैनन्। सल्यानमा 6 देखि 8 कक्षासम्म 10,000 सेट तथा 9 र 10 कक्षाको 4,500 थान ऐच्छिक विषयको पुस्तक अभाव रहेको शिक्षा कार्यालयले जनाएको छ। बझाङमा कक्षा 6 को पुस्तक 50% अपुग छ। कक्षा 7 र 8 को 20% र 9 र 10 को 25% पुस्तक अपुग रहेको शिक्षा कार्यालयले जनाएको छ। बाजुरामा विद्यालय निरीक्षक र स्रोत व्यक्तिले गरेको अनुगमन प्रतिवेदन अनुसार कक्षा 6 मा 13%, 7 र 8 मा 15% पुस्तक अपुग छ। 9 र 10 को पुस्तकमा पनि केही सेट नपुगेको अनुगमनमा पाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपालमा गत साता सम्पन्न प्रबुद्ध व्यक्ति समूह एपीजी को बैठकमा भारतीय पक्षले सन् 1950 को शान्ति तथा मैत्री सन्धि संशोधनका लागि सैद्धान्तिक सहमति जनाए पनि आधारभूत प्रावधानहरू परिवर्तन हुनुहुन्न भन्ने विषयमा भारतीय सत्तारूढ़ विपक्षी तथा कूटनीतिज्ञहरूको समान धारणा रहेको छ। एपीजीबाट आउने सुझाव भएकाले त्यसलाई कार्यान्वयन गर्नु बाध्यकारी नहुने निर्णयमा अटेर उपयोग गर्न सक्ने अड्कलबाजी यस क्षेत्रका विज्ञको छ। सन्धि संशोधनका मुद्दा नेपालले प्रखर रूपमा उठाएकाले वैकल्पिक प्रस्ताव तयार पार्ने काम नेपालकै रहेको बताइएको भारतीय पक्ष सन्धिका आधारभूत प्रावधान चलाउने पक्षमा देखिँदैन। भारतीय पक्षका लागि आधारभूत प्रावधान भन्नाले भारतको स्वीकृतिमा मात्र नेपालले आफूलाई चाहिने हतियार अन्य मुलुकबाट किन्न सक्ने, गोर्खा फर्ती र प्राकृतिक स्रोत साधनको विकासमा भारतलाई प्राथमिकता दिने लगायतका हुन्। नेपाल भने आफूले कुनै पनि हतियार किन्नुभन्दा अगाडि भारतको सहमति लिनुपर्ने तथा सीमा व्यवस्थापन तथा व्यापारको विषयमा सन्धिमा संशोधन चाहन्छ।
भारतीय विश्लेषक तथा बुद्धिजीवीहरू नेपालले 2045 सालमा नै भारतलाई थाहा नदिई हतियार किनेर सन्धिको उल्लंघन गरेको बताउँछन्। सोही कारण भारतले नाकाबन्दी समेत लगाएको बताइएको छ।
सातादेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा हिजो काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन भएको छ। डाक्टर, लेखक, कलाकार, प्राध्यापक र विद्यार्थीहरू I'm with doctor KC र सत्य र निष्ठाको अवश्य जीत हुनेछ लगायतका नारा लेखेको प्लेकार्ड छातीमा झुन्ड्याएर र्यालीमा सहभागी भए। प्लेकार्डमा केसीको अनसनको समर्थन र मेडिकल माफियाको विरोधमा नारा लेखिएका थिए। इन्जिनियरिङका विद्यार्थी सुशान्त आचार्यले सामाजिक सञ्जालमा I'm with doctor KC लेखिएको नाराबाट आकर्षित भएर आफू आएको बताए। उनले प्रश्न गर्दै भने, यतिका ठूला कुरा गर्ने नेताहरू छन्, तर सबै जनताको स्वास्थ्यका निम्ति अनसनमा बसेका डाक्टरको बारेमा कोही किन बोल्दैनन्? नेताहरू नबोले पनि हामी त बोल्नुपर्छ भनेर यहाँ आएको हुँ। यसैबीच त्रिवी शिक्षण अस्पताल हाताको सानो कोठामा 7 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीले हिजो कान्तिपुरसँग कुराकानीका क्रममा मुलुकका नेता, सांसद र आफ्नो आन्दोलनबारे चर्चा हुँदा आफूलाई सम्हाल्न सक्नु भएन। भक्कानिएर रुनुभयो। नेता र सांसदले जनताका लागि नभएर माफियाका लागि काम गरेको भन्दै उहाँ रुन थाल्नुभयो। केसीसँगै हुने सबैजसो रेजिडेन्ट चिकित्सक विद्यार्थीहरू शनिबार नयाँ बानेश्वर संसद भवन अगाडि प्रदर्शनमा सहभागी भइरहेका बेला आत्मविश्वासका धनी सत्याग्रही केसी धुरुधुरु रुनुभयो। उहाँले भन्नुभयो, झन सशक्त रूपमा प्रस्तुत हुँदै सबै माग पूरा नभएसम्म अनसन जारी राख्नेछु।
रक्षा मन्त्रालयले 2 महिना अघि जारी भएको राष्ट्रिय सुरक्षा नीतिमा भएका कमी कमजोरी सुधार गरेर लैजाने प्रतिबद्धता जनाएको छ। गत वैशाख 30 को मन्त्री परिषद बैठकले राष्ट्रिय सुरक्षा नीति 2073 पारित गरेको थियो। उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले भन्नुभयो, नीति राष्ट्रको साझा सम्पत्ति हो, यसमा भएका कमी कमजोरीलाई समय सापेक्ष सुधार गर्दै लैजानुपर्छ। हामी सुझाव अनुसार संशोधन गर्छौं। मन्त्रालय र सुरक्षा परिषदको सचिवालयले असार 30मा गरेको गोष्ठीमा मन्त्री रावलले सुरक्षा नीति हतार हतारमा ल्याइएको स्वीकार गर्दै भन्नुभयो, ल्याउनु अघि नै छलफल गरेको भए नीति जारी नहुन सक्थ्यो।
लाखौं धनराशि खर्चिँदै अमेरिकाको सपना बोकेर दक्षिण अमेरिकासम्म पुगेका सयौं नेपाली त्यहींबाट फर्किनु पर्ने भएको छ। महिनौ लगाएर त्यहाँबाट अमेरिका पुग्ने उनीहरूको यात्रामा पूर्ण विराम लगाउने काममा त्यहींका देशहरू सक्रिय भएका छन्। राष्ट्रसंघ र अमेरिकी सरकारको आलोचना खेपेको दक्षिण अमेरिकी मुलुकको कड़ाई गर्दै डिपोर्ट गर्ने योजना बनाएका छन्। उनीहरू नेपालबाट अफ्रिका हुँदै जल र स्थल मार्गबाट दक्षिण अमेरिका पुर्याउने काम मानव तस्करले गर्दै आएका थिए। कतिपयले क्युबियन रूट अर्थात क्युबाका नागरिकलाई अमेरिका प्रवेशमा दिएको सुविधालाई अन्यले उपयोग गर्दै आएका थिए। अमेरिकी अधिकारीहरूले क्युबियन बाहेक अन्यलाई छानेर फिर्ता पठाउन दक्षिण अमेरिकी मुलुकलाई यसपटक दबाव दिँदै आएका छन्। सो आग्रहपछि दक्षिण अमेरिकी सरकारले छानबिन गर्दै केही अफ्रिकन मुलुकका असली मामिला बाहेक अरू अन्य अवस्थामा सबैलाई सिधै फिर्ता पठाउनेछन्। कोस्टारिकाको स्थानीय पत्रिकामा समेत यसबारे समाचार सार्वजनिक भइसकेको छ।
गुगल बोयका रूपमा चिनिएका आदित्य दाहालको नाममा खोलिएको प्रतिष्ठानलाई 1 करोड़ रूपियाँ आर्थिक सहायता दिने सरकारी निर्णय सुनेपछि नेपाली ह्युमानिस्ट नामका एक फेसबुक प्रयोगकर्ताले वालमा लेखे, पैसा कमाउन सजिलो उपाय बल्ल पाए मैले। अब चाहिँ मैले नाम याहु बोय राख्ने भए। अन्यथा अन्धविश्वासलाई करोड़, महावीर पुनको वैज्ञानिक अनुसन्धान केन्द्रलाई 0। कुन तर्कमा राज्य कोषबाट पैसा वितरण हुन्छ? यदि सरकारले बाँडेको साँच्चै हो भने त्यो निर्णय तुरन्त फिर्ता होस्। सरकारको यो निर्णयको सामाजिक सञ्जालहरूमा विरोध त भएको छ नै। राष्ट्रिय आविष्कार केन्द्र खोल्न 4 वर्षदेखि सरकारसँग सहयोग मागिरहेका महावीर पुनको कदमको पनि चर्चा शुरू भएको छ। पुन तिनै व्यक्ति हुन् जसले ग्रामीण भेगमा सूचना प्रविधि ल्याएर अभूतपूर्व परिवर्तन ल्याउन सफल भएको सन् 2007मा अन्तर्राष्ट्रिय स्तरको रामोन म्याग्सेसे पुरस्कार पाएका थिए। सरकारी तैलो धाउँदा पनि सरकारबाट आश्वासन बाहेक केही नपाउने छाट देखेपछि उनी यतिबेला स्वतःस्फूर्त रूपमा आर्थिक सहायता उठाइरहेका छन्। महावीरले कान्तिपुरसँग भन्नुभयो, गुगल बोयलाई रकम दिन मिल्ने तर मैले अघि सारेको राष्ट्रिय सोचलाई दिन नमिल्ने भन्ने त हुँदैन होला नि।
कुवैतले घरेलु कामदार हाउसमेडको न्यूनतम तलब वृद्धि गरेको छ। उसले 40 कुवैती डिनारबाट 60 डिनार झण्डै 21,000 रूपियाँ पुर्याएको छ। स्रोत देशहरूले हाउसमेडको तलब तथा सुरक्षाको विषयप्रति चिन्ता उठाउँदै पठाउन रोक लगाइरहेको अवस्थामा कुवेत सरकारले नयाँ तलब मान तोकेको हो। आन्तरिक मन्त्री शेख मोहम्मद खालिद अल साहबले नयाँ तलब मान सार्वजनिक गरेका थिए। कुवेत स्थित नेपाली दूतावासले यसअघि नै नेपाली घरेलु कामदारको न्यूनतम तलब 60 दिनार दिने भएपछि मात्रै कामदार आपूर्ति गर्न स्वीकृति दिएको थियो। यसैबीच साउदी अरबको दमाम स्थित जुबेलमा वैदेशिक कामदारका रूपमा कार्यरत 23 नेपाली तलब नपाएर अलपत्र परेका छन्। अब्दुल मेहसिन अल मौमा कार्यरत उनीहरूले 5 महिनादेखि तलब नपाएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। पूंजीगत लाभकरको 10% रकम तिर्नुपर्ने समय सीमा सकिँदा समेत एनसेलले बुझाएको छैन। आयकर ऐन 2058 व्यवस्था गरेको 25% मध्ये 10% पूंजीगत लाभकर नबुझाएको हो। आफैले घोषणा गरी विवरण र रकम दाखिला गर्नुपर्ने अवधिमा कम्पनी र विक्रेता दुवैबाट लाभकर नबुझाएको ठूलो करदाता कार्यालयले जनाएको छ। कार्यालय प्रमुख शोभाकान्त पौडेलका अनुसार यसअघि 25% मध्येको 15% रकम एनसेलले बुझाइसके पनि बाँकी रकम प्राप्त नभएको हो। उहाँले भन्नुभयो, बाँकी रकम एनसेल कम्पनी मार्फत विक्रेता टेरिया सोनेराले बुझाउनु पर्ने हो। शुक्रबार साँझसम्म पनि बुझाएको छैन। उहाँका अनुसार अब सरकारले कर निर्धारण गर्ने र सो रकमको दैनिक 0.1% विलम्ब शुल्क र वार्षिक 15% का दरले ब्याज लाग्ने बताउनुभयो।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Bhairahawa भन्सार गत वर्ष मुलुकभरिका सबै कार्यालयलाई उछिन्न सफल भएको छ। आर्थिक वर्ष 2072-73 मा 61 अर्ब 91 करोड़ 22 लाख रूपियाँ राजस्व उठाएर भैरवा मुलुककै पहिलो भन्सार कार्यालय बनेको हो। यसअघि राजस्व संकलनमा पहिलो मानिँदै आएको वीरगंजलाई भैरवाले यो वर्ष उछिनेको छ। मधेस आन्दोलन र नाकाबन्दीका बेला करिब 6 महिना ठप्प जस्तो रहेको वीरगंजको विकल्प भैरवा बनेको थियो। सामान आयातको मात्रा अत्याधिक बढेपछि त्यसको लाभ भैरवाले पाएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीमा सैन्य कू विफल भएको छ। सेनाको एक समूहले गरेको कुको प्रयास विफल पार्न रातारात गरिएको कारवाहीमा उच्च पदस्थ सहित 2839 जना भन्दा बढ़ी सैनिक पनि पक्राउ परेका छन्। साथै 161 जना मारिएको र 1440 घाइते भएको प्रधानमन्त्री बिनाली एल्डी रिमेललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उहाँले यो घटनालाई टर्किस प्रजातन्त्रको कालो धब्बाको संज्ञा दिनुभएको छ। अंकारा, इस्तानबुल र अन्यत्र रातभर विस्फोट र गोलाबारी हानाहान भएको थियो। राष्ट्रपति रेजब तैयब एर्दोगानले कुका योजनाकार विरूद्ध उठ्न आह्वान गरेपछि नागरिक सड़कमा निस्किएका थिए। कु कसको योजनामा गर्न खोजिएको भन्ने प्रश्न भएको छैन। राष्ट्रपतिले समानान्तर संरचनालाई दोषी जनाएका छन्। त्यसो भनेर उनले अमेरिकामा बस्दै आएका पूर्व मुस्लिम धर्मगुरू फेतुलाह गुलेनतर्फ पनि इंगित गर्न खोजेका छन्।
अब खेल प्रसंग। इंग्ल्याण्ड विरूद्धको पहिलो टेस्टमा पाहुना टोली पाकिस्तानले उत्कृष्ट प्रदर्शन गरेको छ। तेस्रो दिन सकिँदा पाहुना टोली पाकिस्तानले घरेलु टोलीलाई 281 रनले पछि पारेको हो। दोस्रो इनिङ्समा 8 विकेट गुमाएर 214 रन बनाएपछि ऊ दुई विकेटमा 281 रनले अघि बढेको हो। उसले पहिलो इनिङ्समा 339 रन जोडेको थियो। दोस्रो इनिङ्समा पाकिस्तानका असद साफिकले सर्वाधिक 49 रन जोडे। सरफराज अहमदले 45 रन जोडे। यसरी शाह 30 रनमा not out रहे। पहिलो इनिङ्समा शतकीय पारी खेलेका कप्तान मिसबाह उल हक दोस्रो इनिङ्समा 0 रनमै पेभिलियन फर्किएका थिए। यसअघि पहिलो इनिङ्समा घरेलु टोली इंग्ल्याण्डले सबै विकेट गुमाउँदै 272 रनको योगफल तयार पारेको थियो। चौथो दिनको खेल आज लर्ड्समा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकका अन्य स्थानमा सामान्य बदली भई वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। पूर्वी र पश्चिमी क्षेत्रमा भने मेघ गर्जन सहित वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि न्यूनतम 21 डिग्री सेल्सियस मापन गरिएको उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। अन्तर्राष्ट्रिय न्याय दिवसका अवसरमा अन्तर्क्रिया हुँदैछ। स्थान ट्रेड टावर थापाथली, समय दिउँसो 1 बजे।
12 महिने पर्यटन प्रवर्धनका लागि भन्दै विशेष कार्यक्रमको आयोजना गरिएको छ। स्थान काठमाडौँ महानगरपालिकाको कार्यालय सुन्धारा, समय दिउँसो 1 बजे।
र चिकित्सा शिक्षाको अवस्था र सरकारवालाको भूमिका विषयको अन्तर्क्रिया हुँदैछ। स्थान होटल हार्दिक बागबजार, समय दिउँसो 1 बजे।
हवस् त प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौं। नमस्कार।